जेनजी आन्दोलनको क्रममा बानेश्वरमा गोली लागेर मृत्यु हुने 18 मध्ये एक थिए धनकुटा पाखरेवासका 64 वर्षीय छत्रमान कुथुमी। जीवनभर श्रमिक र धामीका रूपमा मेहनत गर्ने कुथुमीको बलिदानले गाउँ शोकका साथ गर्वमा डुबेको छ।
भदौ 23 गते जेनजी आन्दोलनको क्रममा बानेश्वरमा गोली लागेर 18 जनाको मृत्यु भयो, जसमध्ये एक हुनुहुन्थ्यो धनकुटा पाखरीबास नगरपालिका 10 चुङमाङ स्थित दाङसिङका 64 वर्षीय सात पारुहाङ भनिने छत्रमान कुथुमी। भदौ 31 गते उहाँको पार्थिव शरीर गाउँ फर्कियो। टोलभरिका आँखामा अपूर्ण श्रद्धा थियो, तर गर्व पनि। कसैले आन्दोलनमा आफ्नो मागका लागि ज्यान दिए। कुथुमीले देशका लागि छत्रमानकी वृद्ध आमा कृष्णकुमारी बुढेसकालमा छोरो गुमाएको पीडा अरूले भोग्नु नपरोस् भन्दै छोराको बलिदानले न्याय पाओस् भन्ने आशामा हुनुहुन्छ।
के गर्नु त अब, त्यस्तैमा सबै जनताहरूको अगाडि बढेर छाती थापिदियो। अब त्यस्तै भयो, अब फर्केर आउँदैन, कसो गर्नु त नानी, त्यस्तै त हो नि। अब अरू उसको साथीहरू चाहिँ त्यस्तै गर्दै बढेर जाउन्, केही नहोस् त्यति भन्छु म।
कुथुमी करिब अढाई दशक यता काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बुमा कान्छी श्रीमतीसँग डेरा गरी बस्दै आउनुभएको थियो। काठमाडौँमा ज्यालादरी र धामी झाँक्री पेसा गरेर जीविकोपार्जन माध्यम थियो। अन्य श्रीमती, छोराछोरी, आमा भाइ लगायत आफन्त गाउँमै भएकाले गाउँमा पनि ओहोर दोहोर भइरहन्थ्यो। मृतक कुथुमीका 3 श्रीमती, 3 छोरा र 3 छोरी मध्ये अहिले उहाँसँग जेठी श्रीमती राजकुमारी र कान्छी दिपा श्रेष्ठ र छोरीहरू हुनुहुन्थ्यो। गाउँमा रहेका सबै परिवार कृषि पेसा अँगालेर सबैले सामान्य जीवनयापन गर्दै आउनुभएको छ। श्रीमानको देशकै लागि मृत्यु भएकाले छोरीसहित अन्य परिवारको बिचल्ली हुने अवस्था आउन नहुने परिवारका सदस्यहरू बताउँछन्।
अब मेरो मसिनो भतिजी छ, अब भतिजहरू छन्। अब दाजु हुँदाखेरि उहाँहरूसँग ठुलो आस्था थियो, आधार थियो। अब आज देशको लागि नै यसरी लडेर जानुभयो, त्यस्तो हुनुभयो। तर अब केही पनि छैन खासै गरेर। अब यसो राहत अलिअलि दिँदैमा चाहिँ समस्या समाधान हुन्छ भने र अब त्यसैमा चाहिँ चित्त बुझाउनु पर्ने हो कि अब शहीदहरूको सपना पनि पुरा गर्ने हो। अब यो चाहिँ अलिकति सोच्नुपर्ने बेला पनि भएको छ।
होइन, मैले जे अब सोच्नु त अब धेरै लक्ष्य दाजुले पनि सोचेर अगाडि बढ्नु भएको थियो, अब सोचे अनुसार पुगेन। जे हुनु भइसक्यो, बितिसक्यो। जुन लक्ष्यहरू अरू अरू छन् उहाँसँग अब साथीभाइको नाता होस्, छरछिमेकी दाजुभाइको नाता होस्, नेपालीको एउटा रगतको नाता हुन्छ र अगाडि बढेकोमा चाहिँ दाजु बिते तापनि सबैजनाको सफलता मिलोस् मेरो भन्नु यति मात्रै।
हजुर। हजुर।
वडा हामीहरूले चाहिँ अस्ति
यता नगरपालिकाले भने उहाँको छोरीको सम्पूर्ण शैक्षिक खर्च बेहोर्ने घोषणा गरेको छ।
हाम्रै पहलमा 50,000 आर्थिक सहयोग र अनि त्यो मलामी खर्च बापत 10,000 रुपियाँ चाहिँ दिने हाम्रो थियो, त्यो पनि यहाँबाट बनाइदियौँ। र उनको कान्छीको छोरी चाहिँ भर्सक पढाउनेमा हामीहरूले अब नगरमा अस्ति पनि अलिअलि मोटामोटी छलफल भएको छ, निर्णय चाहिँ छैन। अब नगरले पढाइदिँदा धर्मै हुन्छ, एउटा राष्ट्रले शहीद घोषणा गरेको भन्ने हाम्रो सरसल्लाह भइरहेछ। अब त्यो निर्णय चाहिँ भएको छैन।
भनेको नगरपालिकाले नै पढाइदिने।
नगरपालिकाले चाहिँ अब दायित्व तिर्दिएर कुनै स्कुलमा पढाइदिने भन्ने कुरो भइरहेछ।
हजुर।
कुथुमी परिवार अहिले दुःख र गौरवको दोधारमा छ। आमा र भाइहरूले आँसु सुकाउँदै भन्छन्, छत्रमानको बलिदान खेर नजाओस्। धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।